नमस्कार, ज्वाला अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म तिलक रिजाल। हामी कर्णाली प्रदेशका विभिन्न ठाउँहरूमा जाने क्रममा र प्रत्येक व्यक्तिले गरिरहेको कामप्रतिका कुराहरू उठाउने गर्दछौँ। आज भने हामी फरक विषयवस्तुमा कुराकानी गर्नको लागि यति बेला हाम्रो बिचमा हुनुहुन्छ तिर्थ सुनार हुनुहुन्छ, एउटा व्यावसायिक युवा नेता पनि हुनुहुन्छ। तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आजभोलि के गर्दै हुनुहुन्छ तपाईँ? अहिले त देशव्यापी रूपमा चाहिँ यो लकडाउन छ, यो विशेष गरी यो कोरोना भाइरसले गर्दा होइन विश्व यति बेला एउटा बारमा परेको छ, नेपालमा पनि एउटा लकडाउन भएको छ। तपाईँ एउटा व्यावसायिक मान्छे पनि हुनुहुन्छ, खासमा आजभोलिका दिनहरू कसरी बिताइराख्नु भएको छ?
आजभोलि त खास गरिकन अहिले नेपाल सरकारले जो कि हामी पछाडि परेको एउटा वर्ग नेपालीहरू अहिले हामीसँग जुन अहिले यो विश्वभरि महामारी फैलिएको छ जो कोरोना भाइरस कोभिड-19, अहिले यसले के गरिरहेको छ, सिङ्गो मुलुकलाई नै सिङ्गो विश्वलाई नै यसले के गरिरहेको छ, एकदम सशङ्कित बनाइरहेको छ, एकदम आतङ्कित गरिरहेको छ। यस्तो अवस्थामा सरकारले अहिले लकडाउन गरिरहेको अवस्था छ। यस्तो अवस्थामा अब अनि घरमा सुरक्षित बस्ने र सबै यताउता बस्ने, सक्दो चेतना फैलाउने नत्र सुरक्षित बस्ने गरिरहेको छ। र अहिले मेरो एउटा हाम्रो साझाघर नेपाल जुन संस्था जुन असहाय टुहुरा र एउटा अनाथहरूको बस्ने एउटा थलो भइरहेको छ, त्यहाँ मैले एउटा के भयो भने एउटा सुरुवाती एउटा उनीहरूलाई यस्तो विश्व महामारी अहिले फैलिरहेको बेला साबुन वितरण गरेर मैले त्यहाँ एउटा हात धुने बानी, सरसफाइको बानी होस् भनेर एउटा सुरुवाती सरसफाइको बानी बसोस्, सरसफाइमा ध्यान जाओस् भन्ने हेतुले मैले त्यहाँ साबुन वितरण गरेको हो। र यस्तो
तपाईँले त यस्ता सहयोगहरू धेरै ठाउँमा गर्नुभएको छ नि अहिलेसम्म
हजुर गरेकै छु।
होइन? जस्तै तपाईँले एउटा पहिला पनि गर्नुभएको छ, एउटा निकै पीडित मान्छे जो हुनुहुन्थ्यो हाम्रो कालीकोट जिल्लामा जन्मिनुभएको एउटा कलाकार हुने पनि हुनुहुन्छ, उहाँसँग पुरा क्षमता भएको मान्छे अहिले लास्टै उहाँ एउटा ढाडले गर्दा पनि उहाँ हिन्डुल गर्नमा अलिक निकै कठिनाइ भएको छ, त्यति बेला पनि तपाईँले सहयोग गर्नुभएको थियो। यस्ता क्षणहरू तपाईँका थुप्रै छन्। जस्तै आज पनि तपाईँले जो यो पीडित, जो असहाय, जो अपाङ्ग, त्यसपछि एउटा कुनै घरविहीन जो व्यक्तिहरू हुनुहुन्छ, जो एउटा साझा घरमा राखेको मान्छेहरूलाई पनि आज सामान वितरण गर्नुपर्छ होइन? खासमा यस्तो सहयोगहरू गर्नुपर्छ भन्ने मन चाहिँ तपाईँलाई खास कसरी आउँछ?
जस्तो यो त एउटा के हो भने हामी एकदम निम्न वर्ग र हामी एकदम धुलो माटोमा हुर्केको व्यक्तिहरू हौँ। जस्तै हामीलाई त्यो धुलो माटोमा हुँदाको पीडा कस्तो हुन्छ भने हामीलाई अनुभव छ, जो कि मलाई अनुभव छ। धुलो माटोमा हुँदाखेरि अनुभव छ कि अहिले फिलिङ, अहिले मान्छेले अहिले एउटा बास नपाएर, गाँस नपाएर मान्छेले रोडमा तडपिरहेका छन्। जस्तै आफूसँग नभए पनि, आर्थिक नभए पनि एउटा गर्नुपर्छ है भन्ने उद्देश्यले तल निम्न वर्गलाई माथि उठाउनुपर्छ, चेतना फैलाउनुपर्छ र केही विकास गर्नुपर्छ भन्ने मेरो मनमा लागिरहन्छ।
भनेपछि आफूले गर्न सक्ने सहयोग सबैले गर्नुपर्छ, सहयोगी मन हुनुपर्छ, सहयोगी भावना हुनुपर्छ। आफू मात्रै भएर भएन, अरूलाई पनि साथसाथमा आफूले गर्न सक्ने सहयोग गर्नुपर्छ भन्ने जो तपाईँको भनाइ छ।
हजुर।
अब तीर्थजी, जो तपाईँले निकै एउटा ठुलो सहयोग गर्नुभएको छ, यसप्रति हामी पनि तपाईँले गरेको सहयोगप्रति पनि हामी निकै हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ। तपाईँका यस्तो सहयोगी हातहरू दिनौदिन उच्च रहन्, तपाईँको शिरोधार्य हामी गर्न चाहन्छौँ। अनि जस्तै यसभन्दा पछिका दिनहरूमा पनि सबै यस्तो दुखी गरिबलाई आफूले गर्न सक्ने सहयोग गर्नुहोला र तपाईँलाई यो समाजदेखि पनि एउटा केही न केही एउटा राम्रो मान्छे बन्नुहुनेछ। केही न पनि उनीहरूको जो दुखी वर्ग मान्छे हुनुहुन्छ उनीहरूको आत्मादेखि तपाईँले गरेको सहयोग चाहिँ एउटा भगवान् स्वरूप चाहिँ तपाईँले ठान्नेछन्। रहोस्, तपाईँको दैनिक जे होस् फलदायक नै होस् भन्न चाहन्छौँ। र तीर्थजीलाई मैले एउटा बिचमा जस्तै एउटा तपाईँ व्यापारी मान्छे पनि हुनुहुन्छ होइन, सामान्य व्यापार गरेर सहयोग गर्ने मन तपाईँमा यति हुन्छ भने जो अहिले राज्यले मात्रै एउटा अस्ति भर्खर यो सामान चाइनाबाट खरिद्ने सामान जो खरिदियो त्यसमा लाखौँ भ्रष्टाचार भयो भन्ने कुराहरू छ्यापछ्याप्ती मिडियामा आएको छ होइन?
हजुर।
र तपाईँले गरेको सहयोग चाहिँ व्यापारबाट गरेको सहयोग र उनीहरूले नेपाल सरकारको राज्यको जो एउटा ढुकिटीबाट जो एउटा भ्रष्टाचार भएको भन्ने छ्यापछ्याप्ती मिडियामा आएको छ, र आफूले गरेको सहयोगमा र उनीहरूले गरेको भ्रष्टाचारमा तपाईँ के बुझ्नुहुन्छ?
जस्तै कि अहिले हामीले के भयो कि मेरो त मैले अहिले खाने गाँसमा पनि मैले दुई गाँस खान्छु भने एक गाँस खाएर मैले एक गाँस उता समाजसेवामा जो अनाथ पीडित जस्तै खाना नपाएको मान्छेलाई मैले दिएको हुँ। म त कुनै पुँजी भएर अनि त्यो बाँड्नलाई होइन कि एउटा पुँजीपति वर्ग लिएर जो हाम्रो उच्च ओहदामा हुनुहुन्छ, जो यहाँका विभिन्न किसिमका धनाढ्यहरू हुनुहुन्छ, त्यस्ता व्यक्तिले सुरुवात गरेको मैले उनीहरूले सिकुन् भन्ने उद्देश्य पनि हो मेरो। जो कि अहिले मान्नुहोस्, अहिले यो सारा यो रुपियाँले नै रुपियाँ कोठाभरि भरेन रे मान्छेलाई अहिले जस्तै छ नि त। अहिले के भइरहेछ, यो जस्तै कोभिड-19 अहिले यो फैलिरहेको छ, विश्वभरि नै फैलिरहेको छ, एउटा त्रास फैलिरहेको छ। तर रुपियाँले त एउटा बचाउन सक्ने रहन्छ, रुपियाँ चाहिने पनि त रहन्छ। मान्छेलाई चाहिने के हो? स्वास्थ्य हो।
हो,
स्वास्थ्य र सबैभन्दा इमान्दारिता हो, त्यही नै सबैभन्दा ठुलो धन हो। जस्तै अहिले हामीले देखिरहेका छौँ यस्तो प्रसिद्ध विश्वहरूमा, जस्तै चाइनाको कुरा गर्नुहोस्, इटालीको कुरा गर्नुहोस्, स्पेनको कुरा गर्नुहोस्, अमेरिकाको कुरा गर्नुहोस्, के अहिले उनीहरू रुपियाँले त बाँच्न सक्ने भए बाँच्न सक्थे नि त। तर रुपियाँको के हो भने रुपियाँको कुनै पनि अस्तित्व हुँदैन। अस्तित्व के हो भने एउटा परिवर्तनकारी र एउटा के हो भने सुख तर प्राप्त गर्ने, भोग प्राप्त गर्ने एउटा साधन हो रुपियाँ। त्यसलाई के हो भने हामीले धेरै यो रुपियाँ नै यो सब थोक भनेर त्यसमा हामीले लाग्नु हुँदैन।
भनेपछि पैसा नै हो, पैसाले सबै कुरा हुन्छ भन्ने भन्दा पनि आफूले गर्न सक्ने सहयोग गर्नुपर्छ होइन?
हजुर।
जो आफूभन्दा पछाडि जो दुखी गरिब जनताहरू छन् उनीहरूको हितको लागि काम गर्नुपर्छ भन्ने भनाइ तपाईँको हो।
हजुर। हजुर।
हस्, जस आफ्नो महत्त्वपूर्ण भनाइ र समय दिनुभयो यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु र तपाईँका यस्ता सहयोगी हातहरू दिनौँ दिन तपाईँले आफूले गर्न सक्ने सहयोग सबैलाई गर्नुहुनेछ भन्ने हामीले आशा पनि लिएका छौँ। र अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ?
जस्तै अहिले हजुरले पहिला पनि दोहोऱ्याउनु भयो, जस्तै अहिले यो हाम्रो एउटा देशमा यस्तो सङ्कट परिरहेको छ, भोकमरी परिरहेको छ र यस्तो अवस्थामा पनि हाम्रो माननीय स्वास्थ्य मन्त्रीले एउटा सामान किन्ने, स्वास्थ्य सामग्री किन्ने बेला त्यसमा भ्रष्टाचार आएको छ भन्ने एउटा मिडियाले पनि एउटा बोलिरहेको छन्। त्यो के हो साँचो यथार्थ, त्यो त आउन बाँकी नै होला, आउने होला। र त्यस्तो अवस्थामा उहाँले यदि त्यस्तो गर्नु भएकै हो भने त, तर उहाँलाई एउटा मेरो प्रश्न पनि छ, रुपियाँ के को लागि, रुपियाँ के को लागि र के चिज चाहिने हो त्यसको लागि उहाँले किन जगेर्ना गर्नुभयो, के जगेर्ना गर्दै हुनुहुन्छ? र एउटा अहिले यसमा देशमा ठुलो सङ्कट, यस्तो महामारी, भोकमरी, हजारौँ करोडौँ जनता अहिले छेद विच्छेद भएको अवस्थामा उहाँले एउटा जनताहरूको भविष्यमाथि खेलबाड गरिकन उहाँले त्यो रुपियाँ किन आर्जन गर्न खोज्नुभएको, यो पनि मेरो प्रश्न छ, यदि साँचो हो भने।
धेरै धेरै धन्यवाद छ, तपाईँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस्, धन्यवाद।